nepalnews.com. News from Nepal as it happens.
आइतबार प्रकाशित सबैजसो दैनिक पत्रिकाहरूले सरकारले हलिया मुक्तिको घोषणा गरेको समाचारलाई मुख्य रूपमा छापेका छन्। सदियौंदेखि अर्धदासत्वको जीवन बिताइरहेका हलियाहरूलाई सरकारले शनिबार ऋण मिनासहित मुक्तिको घोषणा गरेको छ। हलिया मुक्ति समाज महासंघले यो घोषणाबाट 20,000 हलियाले मुक्ति पाउने जनाएको छ। कांग्रेसको महाधिवेशन एक वर्षभित्र शीर्षकमा सोही पत्रिका लेख्छ, कांग्रेसले 2066 साल भदौ 15 गते भित्रमा 12औं राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ। दुई सातादेखि जारी केन्द्रीय समितिको बैठक शनिबार अन्त्य गर्दै महाधिवेशनको समय सीमा तोकेको हो। सचिवहरू सरुवा शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारले विभिन्न मन्त्रालयमा कार्यरत 6 जना सचिवहरूलाई सरुवा गरेको छ। मन्त्री परिषदको शनिबार बसेको बैठकले सो निर्णय गरेको हो। सरुवा हुनेमा गोविन्द कुसुम गृह, उमेश मैनाली र कुलरत्न भुर्तेल प्रधानमन्त्री कार्यालय, दिपेन्द्र बहादुर थापा सामान्य प्रशासन, माधव पौडेल कानून, अभिनेन्द्र कुमार श्रेष्ठलाई राज्य र पुनर्संरचना मन्त्रालयमा सरुवा गरिएको छ। सरकारी खर्चमा अंकुश लाग्ने समाचारमा नयाँ पत्रिका लेख्छ, सरकारले फजुल सरकारी खर्चमा अंकुश लगाउन नयाँ निर्देशिका बनाएको छ। निर्देशिकाले स्थानीय स्तरका सरकारी कार्यालयदेखि मन्त्रालयसम्मको खर्च कटौती गर्नेछ। उपत्यकामा सुरक्षा कडा शीर्षकको अर्को समाचारमा सोही पत्रिका लेख्छ, काठमाडौँ उपत्यकालाई सुरक्षित सहर बनाउन एक सातादेखि विशेष सुरक्षा अभियान थालिएको छ। गठबन्धन सरकारले पूर्णता पाए लगत्तै उपत्यकाको सुरक्षा कडा पारिएको हो। नियन्त्रणका लागि 20 हेलिकप्टर समाचारमा गोरखापत्र लेख्छ, कोशी कटान नियन्त्रणका लागि हालसम्म प्रयोग भएको श्रमिकबाट गर्ने काम प्रभावहीन भएपछि नियन्त्रणका लागि 20 हेलिकप्टर र 10वटा हेभी स्क्वाभेटर प्रयोग गर्ने योजना भारतले अघि सारेको छ। सरकारको आयु माओवादीमा निर्भर शीर्षकको अर्को समाचारमा सोही पत्रिका लेख्छ, नेकपा एमालेका नेता माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धन ठूलो धरापमा रहेको बताउनु भएको छ। गठबन्धनको यो संवेदनशीलता सरकारको नेतृत्व गरेको माओवादीका नेताले मनन गरेर सोही अनुरूप व्यवहार गरेमा गठबन्धन बलियो हुने पनि बताउनुभयो। चाकडी शैलीप्रति कूटनैतिक असन्तोष समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाल स्थित कूटनैतिक नियोगले विदेश भ्रमणका क्रममा राष्ट्रपति वा प्रधानमन्त्री मध्ये एकको स्वागत वा विदाईमा मात्र विमानस्थल जानका लागि खबर गर्न परराष्ट्र मन्त्रालयलाई अनुरोध गरेका छन्। नेपाल सरकारले भने राष्ट्रपति वा प्रधानमन्त्री मध्ये कसको विदाईमा विदेशी राजदूतलाई बोलाउने भन्ने निर्णय गरेको छैन। त्यसैगरी सुरक्षाकर्मीहरूले पनि विमानस्थलमा अति विशिष्ट र वरिष्ठ व्यक्तिहरूको स्वागत तथा विदाईमा थोरै मात्र मानिस भए सुरक्षा र व्यवस्थापन दृष्टिले उपयुक्त हुने बताएका छन्। दैनिक पत्रिकाहरूमा प्रकाशित समाचार सार संक्षेप यति नै।
nepalnews.com.